यो कार्यक्रम फुड फेस्टिभल भन्ने बित्तिकै अलिकति अँध्यारो र अहिले हाम्रो प्रमुख अतिथिज्यूले ठ्याक्कै भन्नुभएको जस्तै यो रत्ननगर महोत्सव अन्तर्गतकै एउटा पाटो भएको कारणले गर्दा यो एउटा मिनी महोत्सव पनि हो। र हाम्रो त्यहाँ चाहिँ 6 बजे चाहिँ उतापट्टिको चाहिँ कार्यक्रम सम्पन्न भइसकेपछि त्यहाँका चाहिँ थुप्रै स्टलहरू, थुप्रै तपाईँको चाहिँ दर्शकहरू त्यहाँ 6 बजेसम्म त्यहीँ हुने र राष्ट्रिय कलाकार अहिले चाहिँ एकदम ख्यातिप्राप्त कलाकारहरू लास्ट 6 बजेसम्म पनि त्यहाँ कार्यक्रम हुने हुँदा यो 7-8 बजेपछि यहाँ चाहिँ 10-11 बजेसम्म चाहिँ भिडभाड हुने र पुरै यो चौर चाहिँ ढाकिने विगतका हामीले चाहिँ देखेका छौँ। यो कारणले गर्दाखेरि पनि आजका प्रमुख अतिथिज्यूहरूलाई कता कता खल्लो पनि लागेको होला। यो अलिकति कम मान्छेको भिडमा यो कार्यक्रम चाहिँ उद्घाटन हुन गयो भनेर म क्षमा प्रार्थी छु। हामीले यो औपचारिक कार्यक्रमलाई चाहिँ अहिले नै सम्पन्न गर्न पाएको खण्डमा चाहिँ अरू कार्यक्रम सञ्चालन गर्न चाहिँ सहज हुने भएको कारणले यो कार्यक्रम छिटो गरेर हामीले सञ्चालन गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। विशेष गरेर एक दशकदेखि रत्ननगर महोत्सव अन्तर्गतको यो एउटा छुट्टै इभेन्टको रूपमा रत्ननगर आयोजक संस्था यहाँ फेरि यदा कदा चाहिँ त मान्छेहरूलाई कन्फ्युज पनि नहोस्, यो रत्ननगर उद्योग वाणिज्य सङ्घले नै रत्ननगर महोत्सव 2082 अन्तर्गतकै यो आयोजना भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामीले विगतदेखि नै नेपालको इतिहासमा हेर्ने हो भने पोल्ट्री व्यवसायलाई अगाडि बढाउनको निम्ति विभिन्न यो या त्यो महोत्सवले यहाँका चाहिँ उत्पादन, बजारीकरण र उत्पादनकर्ता र उपभोक्ताहरू बीचको समन्वय गर्ने पुलको काम रत्ननगर उद्योग वाणिज्य सङ्घले गर्दै आएको छ। र यो पटक पनि एउटा नेपालको गृहस्थ उत्पादनको हिसाबले हेर्दा पनि अत्यन्त महत्त्वपूर्ण कृषि सेक्टरको चाहिँ आधारमा हेर्ने हो भने पनि कृषि क्षेत्रमा आधारित व्यवसायहरूमध्ये एउटा आत्मनिर्भर भएको पोल्ट्री व्यवसायलाई हामीले विगतमा बङ्गुरको पनि प्रमोसन गर्ने हिसाबले पोर्क फेस्टिभल पनि गऱ्यौँ। कुनै बेला हामीले माछालाई प्रमोसन गर्नको निम्ति त्यो चाहिँ प्रोडक्टलाई पनि चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ पनि हामीले फुड फेस्टिभलहरू गरेका थियौँ। र यो पटक पनि एउटा चाहिँ उपभोक्ता र उत्पादन बिचको गुणस्तरीय चाहिँ उत्पादन र उपभोक्ता बीच चाहिँ यो पस्कने जमर्को गरेका छौँ। यो कारणले गर्दा यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभई हामीमा आज उपस्थित हुनुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, डाक्टर साहबहरू काठमाडौँदेखि यो कार्यक्रमलाई महत्त्व दिएर आइदिनु भएको छ। यहाँहरूलाई आयोजकको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै र विशेष गरेर यो कार्यक्रमलाई धेरै चाहिँ तपाईँको चाहिँ पशु सेवा विभाग लगायत मन्त्रालयदेखि विभिन्न तपाईँको चाहिँ निजी क्षेत्रका चाहिँ साथीहरूले पनि यसलाई सपोर्ट गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने दाताहरू र विशेष गरेर यो कार्यक्रमको समायोजन गर्ने हुने नेपाल कुखुरा व्यवसाय मञ्च र व्यवसाय मञ्चमा अन्तर्गत रहेका सम्पूर्ण सङ्गठनका साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै अध्यक्षज्यूको अनुमतिले यो पहिलो सेसनको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। र अब यसपछि हामी राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरूको एउटा बिजोड प्रस्तुति रहनेछ भने सँगसँगै विभिन्न जाति जनजातिका परिकारहरू, रैथाने परम्परागत खानाहरू र विशेष गरेर चिकन एन्ड एगका विभिन्न परिकारहरू यहाँबाट पस्कने कुरा पनि अवगत गराउँदै यो मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद र यो कार्यक्रम पहिलो सेसन यही समापन भएको पनि जानकारी गराउँदछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।